भागेको मौरी निकै धेरै थोरै छन्, घार सफा गरेर राख्दा पनि भागिरहन्छ, यसलाई केही गर्न सकिन्छ? मौरीलाई आहारको निम्ति पाकेको केरा पनि दिएको देखिन्छ, यसको लाभ र हानिबारे जानकारी पाउँ। सुपर कक्षमा चाका तलबाट उठाउँदै माथि आउँछ किन होला? रुद्राक्षको काठबाट घार बनाउन सकिन्छ, त्यो बारेमा जानकारी पाए आभारी हुने थिएँ। एउटै कोषमा रानी मौरीले किन धेरै अन्डा पार्छ? सदा चाहिँ तपाईहरुले क्युएनए सेसन पर्खेर बसिराख्नु भएको छ, कति बेला आइपुग्छ मेरा पनि प्रश्नहरूको उत्तर आउँछ कि भनेर हामीलाई चाहिँ पर्खेर बसिराख्नु भएको सम्पूर्ण किसान साथीहरूलाई जय मौरीको अभिवादन सहित सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। हो, हामी यसपटक पनि तपाईहरुका विविध विषयहरू, विविध चाहिँ तपाईहरुका जिज्ञासाहरूलाई हामीले चाहिँ सम्बोधन गर्ने कोसिस गरिरहेछौँ। तपाईहरुको माया ममताले हामी अहिले पनि निरन्तरता दिइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। मनमा लागेका कुराहरू चाहिँ आफ्ना कमेन्टमा फेरि पनि थप्नुहोला र हामीले त्यसलाई फेरि पुनः नयाँ कुराहरू भएमा, तपाईहरुले अरूले सोधेका प्रश्नभन्दा फरक खालका प्रश्न भएमा त्यसलाई जवाफ दिने कोसिस गर्नेछौँ। आउनुहोस् अब भिडियो सुरु गरौँ तपाईहरुको प्रश्नहरूबाट। यहाँ एकजना साथी कन्फ्युज्ड डट भन्नुभएको छ, के के हो उहाँ यति लामो चाहिँ आइडी छ। सर नमस्कार, घार छोडेर भागेको मौरी निकै धेरै थोरै छन्, घार सफा गरेर राख्दा पनि भागिरहन्छ, यसलाई केही गर्न सकिन्छ कि भनेर भन्नुभएको छ। तपाईँको मौरी चाहिँ यो घारमा जति चाहिँ मौरी आइरहेछ त्यो थोरै सङ्ख्या भयो भने पनि त्यहाँ चाहिँ उसलाई बस्न अनुकूल नभएको हुनसक्छ, त्यसकारण त्यो भागेको पनि हुनसक्छ है। र तपाईँको मौरीको सङ्ख्या कम छ, त्यहाँ रानी पनि छैन भने पनि भाग्न सक्छ। रानी राखिदिया छ, भित्र चाहिँ क्विन गेट लगाउनु भयो, रानी गयो, तर चाहिँ मौरी भाग्दै रुखमा गएर बस्ने, फेरि फर्केर आउने पनि गरिरहेको हुनसक्छ। र मौरीका विचित्र यसका चाहिँ कर्महरू हामी भेट्न सक्छौँ है। तपाईँको मौरीको सङ्ख्या नै घार छोडेर भागेको मौरी निकै थोरै छ, घार सफा गरेर राख्दा पनि भागिरहन्छ भनेको मतलब घार सफासँग मात्रै होइन, त्यहाँ चाहिँ खानेकुरा दिनु पर्यो, त्यसलाई क्विन गेट लगाइदिनु पर्यो, त्यसलाई आधार चाका दिनु पर्यो, त्यहाँ चाहिँ बसेर उसले भुलेर काम गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो, अनि मात्रै त्यो मौरी बस्छ है। नत्र भने तपाईँले चाहिँ भने जस्तो त्यति सजिलै मौरी चाहिँ उसमा रुखमा, गोडमा अथवा खोपामा, मुढामा बस्ने गरेको मौरी आधुनिक घारमा बसाल्न धेरै गाह्रो पर्छ है त। अर्को दलबहादुर राईजी हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, सप्रेम नमस्कार महाशय, मौरीलाई आहारको निम्ति पाकेको केरा पनि दिएको देखिन्छ, यसको लाभ र हानिबारे जानकारी पाऊँ, धन्यवाद भन्नुभएको छ। मेरो पनि सप्रेम नमस्कार तपाईँलाई। मौरीले यो खाना खास गरी अफ सिजनमा विभिन्न खालका गुलियो पदार्थहरू मन पराउँछ। कसैले फर्सी, पाकेको फर्सी पनि राखिदिने गर्नुहुन्छ, कसैले इस्कुसहरू चाहिँ पकाएर उसिनेको इस्कुसहरू उसिनेर राखिदिने गर्नुहुन्छ, कसैले केरा पनि दिने गर्नुहुन्छ। जति मौरीले पाउनुपर्ने महबाट पर्याप्त चाहिँ उसको न्युट्रिसन अथवा नेचुरल चाहिँ फिडिङको चाहिँ त्यसले पाउनुपर्ने एनर्जी हो, क्यालोरी हो, त्यसलाई मौरीको लागि चाहिने चाहिँ आवश्यक आहारको चाहिँ सम्पुष्टता हो, त्यो सबै चिजहरू चाहिँ नहुन सक्छ। तर केही राहतको रूपमा हामी जस्तै चिनी दिन्छौँ, कसैले भेली खुवाउनुहुन्छ होइन, हो त्यस्तै चाहिँ यो केराबाट पनि केही राहत हुन सक्छ, तर कम्प्लिट चाहिँ त्यो होइन है त। दीपक सिंहजीले लेख्नु भएको छ, हजुर सर नमस्ते, मेरोमा सुपर कक्षमा चाका तलबाट उठाउँदै माथि आउँछ किन होला? माथिबाट तल बनाउँदै लाउने होइन र सर भन्नुभएको छ। हो, मौरीले जानुपर्ने चाहिँ माथि पहिले फ्रेममा बसेर जानुपर्ने, तर के छ भने तपाईँको सुपर र यसको चाहिँ जब आधा तलको चाहिँ बच्चा कक्ष र सुपर कक्षको बिचमा अलिकति धेरै ग्याप भएको छ र त्यो चाका चाहिँ माथि हल्का उठेको जस्तो अलिकति बिचमा ग्याप छ भने तलबाट उठाउँदै लैजान्छ है। तर तपाईँको चाहिँ मौरीको माथिको सुपर र तलको सुपरको बिचको चाहिँ ग्याप चाहिँ मौरी हिँड्ने बराबर मात्रै भयो भने ऊ चाहिँ बाध्य भएर माथि चाहिँ चाका उठाउन ल्याउँछ अथवा चाका माथिबाट लगाउन सुरु गर्छ। अब हामीले यस अगाडिको एउटा भिडियोमा राखिदिएका छौँ, कसरी भन्दा माथिको सुपरमा भएको फ्रेममा पनि चाका उठाउनको लागि तलको चाहिँ बच्चा कक्षको चाहिँ फ्रेम माथि लग्ने र माथिको चाहिँ फ्रेमलाई तल राखिदिएर अनि बच्चा त्यो चाँडैभन्दा चाँडै आधार चाका उठाउने र पछि चाहिँ जब आधार चाका उठाइसक्यो त्यसपछि फेरि तलकोलाई तल माथिकोलाई माथि राखेर आधार चाका चाँडैभन्दा चाँडै माथि चाहिँ उठाउने गराउन सकिन्छ। र तपाईँको मौरीको बाकसमा डिफेक्ट छ, त्यसकारण चाहिँ त्यसले तलबाट उठाउँदै लगेको हो। यदि चाहिँ तपाईँको फ्रेम खाली छ भने फ्रेम पुरा हालिदिनुहोस्, त्यसमा चाहिँ तलबाट उठाउँदैन, माथि नै आउँछ। फ्रेमको चाहिँ अथवा त्यो के भन्छ सुपरको चाहिँ साइज नमिलेको कारणले पनि त्यस्तो भएको हुनसक्छ। त्यसलाई चाहिँ एकखेर तपाईँले के भएको हेर्न सक्नुहुन्छ र त्यो चाहिँ सुपरको साइज नमिलेको हो भने त्यो मौरी मात्रै छिर्नेभन्दा बढी छ भने त्यसलाई घटाउनु पर्ने हुनसक्छ है त। लालबहादुर कार्कीजीले लेख्नु, सर नमस्कार, म काठमाडौँबाट 3 फेरी मौरीलाई बढाउन कसरी बढाउनु होला? 3 फेरी उहाँले चाहिँ अब के भन्नु खोज्नु भएको, मौरीलाई बढाउने त धेरै तरिकाहरू छन्। मौरीलाई बढाउने भनेको खाना खुवाउनु पर्यो, त्यसको बच्चा हुर्काउनलाई त्यो वातावरण बनाइदिनु पर्यो होइन। जहाँ चाहिँ यदि मौरीको सङ्ख्या कमजोर छ भने त्यसलाई चाहिँ मिसाइदिन पनि पर्ने हुनसक्छ होइन। त्यसलाई चाहिँ समायोजन गरिदिएर बढायो भने जति धेरै मौरीहरूको तपाईँको गोलामा घारमा भयो त्यति धेरै मह आउन सक्छ। त्यस कारण चाहिँ हामीले मौरीलाई बढाउने पनि आफ्नै तरिकाहरू हुनसक्छ। त्यसरी चाहिँ बढाउनु भयो भने बल्ल तपाईँको चाहिँ मह पनि आउन सक्छ, मौरी गोला वृद्धि पनि हुनसक्छ है त। नेचर लभरजीले कास्कीबाट सोध्नु भएको रहेछ, सर म चाहिँ यो रुद्राक्षको काठबाट घार बनाउन सकिन्छ त्यो बारेमा जानकारी पाएँ, आभारी हुने थिएँ भनेर सोध्नु भएको रहेछ। नेचर लभरजी, तपाईँले एउटा नयाँ क्वेसन ल्याउनु भयो। यो मौरीलाई हामीले काठको कस्तो खालको काठको चाहिँ घार बनाउने भन्ने विषयमा यो खास गरी नरम खालको काठ चाहिन्छ हैन, काटी खाने खालको, धेरै लामो टिकाइ हुने खालको काठहरू भयो भने मौरीले बस्न मन पराउँछ हैन। अब पश्चिमा मुलुकहरूले त सल्लाहको काठमा चाहिँ बनाइरहेका हुन्छन्, हामीले चाहिँ सल्लोमा बेसी महँगो पनि पर्छ, सल्लोमा हामीले मौरीले मन पराउन भनिन्छ नि, तर त्यसो होइन रहेछ। मौरी चाहिँ सबै खालका काठहरूमा बस्न मन पराउँछ, तर त्यो काठ नरम हुनु पर्यो। अब यसमा रुद्राक्षको नै पायो भने त मलाई लाग्छ रुद्राक्षको पनि एक प्रकारको नरम काठ नै हो, त्यसको चाहिँ घार बनाउन तपाईँले चाहिँ अनुकूल छ भने बनाउनुहोस्, त्यो पनि राम्रै मानिन्छ। हामीले त कतिपय उत्तिसकै घार भएको पाउँछौँ, माछी मौवाको घार भएको पाउँछौँ, विभिन्न खालका नरम काठका चाहिँ होइन, यो जामुन भयो, त्यसपछि निम भयो, बकाइनो भयो, यस्ता यस्ता सबै काठहरूको चाहिँ बनाइरहेछन् भने त्यसको पनि हुनसक्छ, तपाईँ बनाउन सक्नुहुनेछ। क्रिस थापाजीले यहाँ भन्नुभएको रहेछ, सर एउटै कोषमा रानी मौरीले किन धेरै अन्डा पार्छ भनेर उहाँको चाहिँ भनाइको आशा त्यो छ। यो रानी मौरीले एकभन्दा बढी यदि चाहिँ अन्डा पारेको छ भने, अब हामी रानी मौरी छँदा छँदै पारेको छ भने त्यो रानी मौरी त्यति चाहिँ सक्सेस होइन, रानी मौरी पनि बतुरायो, बुढो भयो अथवा उसले चाहिँ त्यो अलिकति होस गुमायो, त्यस कारण चाहिँ पारेको हुनसक्छ। तपाईँ रानी पनि देख्नु भएको छ, दुई वा सोभन्दा बढी चाहिँ अन्डाहरू चाहिँ एउटै कोषमा देख्नु भएको छ भने रानीले राम्रोसँग अब काम गर्न सक्ने अवस्था भएन भन्ने बुझ्नुपर्छ। या त भर्खरको सुरुमा कुमारी रानीले पनि कहिलेकाहीँ त्यस्तो एक दुईवटा चाहिँ मिस्टेक गरेको हुनसक्छ, त्यो बिरलै हुन्छ, पछि चाहिँ कुमारी हो भने त्यसको सुधार हुन्छ पछि। यदि अरू बुढो भइसक्यो, धेरै पहिलेदेखि काम गरिरहेको रानी हो, तर पछि चाहिँ त्यसले अब दुईवटा तिनवटा चारवटा पार्न थाल्यो भने अब रानी चाहिँ काम नगर्ने अवस्थामा बेहोसी हुन थाल्यो, बुढो भयो, काम अब त्यसलाई हटाउनु पर्ने अवस्थामा भयो भन्ने बुझ्नु पर्यो। र अर्को विकल्प, अर्को अवस्था भनेको, विकल्प भन्दा नि अर्को अवस्था भनेको रानी मौरी नभएको बेलामा कर्मी मौरीले नै अन्डा पार्न थाल्नु भनेको त्यो बितपातेको अवस्था हो। बितपातेमा चाहिँ दुईवटा होइन, त्यो त्यहाँ चाहिँ थुप्रै 10 20 50वटासम्म चाहिँ एउटैमा अन्डा पारेको पनि हामी पाउँछौँ। त्यस कारण चाहिँ अब त्यस्तो अवस्था देखियो भने तपाईँका कोषहरूमै सबैतिर त्यस्तो देख्नुभयो भने तपाईँले अब त्यो घार चाहिँ काम लाग्दैन, त्यो चाहिँ सम्भव भएसम्म त्यसलाई मिसाउनुहोस् होइन। त्यो बितपातेको उपचार, बितपाते भनेको के हो र त्यसको उपचार कसरी गर्नुपर्छ भन्ने विषयमा हामीले यसअघि नै भिडियो बनाइसकेका छौँ र तपाईँले त्यही भिडियो अनुसार चाहिँ त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गर्न सक्नुहुनेछ। हस्, तपाईँहरूले यति बेलासम्म यस्तै यस्तै फरक फरक विषयमा यस्ता भिडियोहरू चाहिँ हेर्नु भएको छ। तपाईँका क्वेसनको अझै पनि हामीले अरू थप चाहिँ अर्को एपिसोडमा चाहिँ जानकारी दिनेछौँ, थप तपाईँहरूका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ। धेरै धेरै प्रश्नहरू चाहिँ आइरहेछन्। तपाईँहरूलाई नयाँ सूचना प्राप्त भइरह होला पक्कै पनि। तपाईँहरूले अब थप जानकारी चाहियो भने अथवा हामीलाई हाम्रा प्राविधिकसँग भेटघाट गर्नुपर्ने भयो भने तपाईँ काठमाडौँमा आउनुभयो भने काठमाडौँको लोत्से महलमा हाम्रो गङ्गापुरको बस पार्कमा जहाँ चाहिँ नयाँ बस पार्कमा छिर्दा बित्तिकै त्यसको चाहिँ राइट साइडमा एउटा ठुलो चाहिँ बिल्डिङमा त्यहाँ लोत्से महलको दोस्रो तलामा हामीहरू चाहिँ अर्जुन बेसरामजीको सेवा त्यहाँबाट चाहिँ यो साउनको 29 गतेबाट प्रारम्भ भइरहेछ।
र तपाईहरुले त्यहाँबाट भरपूर फाइदा लिन सक्नुहुनेछ, प्राविधिक कुराहरू जानकारी लिन सक्नुहुन्छ र एकचोटि भिजिट गरेर आफूलाई चाहिएका अरू थप जानकारीहरू, आफू चाहिएका सामानहरू हैन तपाईहरुले त्यहाँबाट प्राप्त गर्नुहुन्छ। हस्, यति भन्दै अहिलेलाई यहाँहरूबाट छुट्टिन्छौँ। यो भिडियो यति बेलासम्म हेर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, जय मौरी।